यहाँलाई फेरि पनि स्वागत छ। हामी आज पूर्वीय दर्शनका विशेष विद्वान चाणक्य नीति वा चाणक्यले बताएको एक विशेष कुराकानीसँग सन्दर्भ जोडिन्छौँ। हामीलाई थाहा छ यो राम्रो हो, यो नराम्रो हो, यो सही काम हो, यो गलत काम हो भन्ने कुरा संसारमा हृदयतः सबैलाई थाहा छ। तर पनि व्यक्ति हामी किन गल्ती गरिरहेका छौँ? अल्पज्ञानी भयङ्करी भन्नेसँग सन्दर्भ जोडिन्छ। प्राय प्राय अल्पज्ञान छ, विशेष ज्ञान छैन भन्ने कुराकानी जोड्नुहुन्छ र चाणक्य नीतिमा चाणक्यज्यू भन्नुहुन्छ, उहाँको कुराकानी राख्छौँ अनि त्यसै अन्तर्गतमा कुराकानीलाई जोड दिन्छौँ। अदित्येदं यथाशास्त्रं नरो जानाति सत्तमः धर्मोपदेश विख्यातं कार्याकार्यं शुभाशुभम यसरी बताउँछन्। र यसमा के बताइएको छ भने शास्त्रहरूको समुचित राम्रो ढङ्गमा अध्ययन गर्ने हो भने, अलिअलि मात्रै होइन, राम्रो ढङ्गमा अध्ययन गर्ने हो भने व्यक्ति जान्दछ अरे, सत्य कुरा जान्दछ अरे व्यक्तिले, के राम्रो अनि के नराम्रो भन्ने कुरा, के त्याग गर्न योग्य अनि के ग्रहण गर्न योग्य भन्ने कुरा जान्दछ। तर सही ढङ्गमा शास्त्रको अध्ययन गरेन, अलिअलि अलिअलि मात्रै गर्यो भने के सही के गलत, के गर्ने के नगर्ने र नभुल्लमा पर्छ व्यक्ति। त्यसर्थमा धर्मोपदेशम विख्यातम, यो धर्म हो, यो अधर्म हो, यो गर्नुहुने काम हो, यो गर्नु नहुने काम हो, यस कुराले उसलाई भरिपूर्ण हुन्छ र ऊ विख्यात हुन्छ र कुन काम गर्नु कुन काम नगर्नु ऊ स्वयंमा उसले प्रयोग गर्दछ। किताबी किरो भएर, किताबी विद्वान मात्रै भएर हुँदैन कि त्यो पढिसकेपछि आफूले पचाउन सकियो कि सकिएन, त्यो कुरालाई पचाइयो कि पचाइएन। खाना त खाइयो, खाएर फेरि त्यो टोयलेटबाट गयो, उतातिर शौचबाट गयो भने त भएन। त्यस अर्थमा खाएको कुरा, अध्ययन गरेको कुरा जीवनमा, जीवनयापनका क्रममा केही परिवर्तन ल्यायो वा ल्याएन, यो कुरासँग सन्दर्भ जोडेर विचार गर्नुपर्ने हुन्छ। तपाईँ हामीले पढेका कुरा, जानेका कुरा, धेरै पढे भन्दैमा, धेरै जाने भन्दैमा जीवनमा अनुसरण गर्न सकिएन भने त्यो पढेको अल्प ज्ञान भयो, पुरा ज्ञान भएन भनेर जोड दिनुहुन्छ वा चाणक्य नीति। चाणक्य यो गर्ने यो नगर्ने भन्ने कुरा छुट्याएर अगाडि बढ्नुपर्ने हुन्छ वा छुट्याउन आएन भने शास्त्र ज्ञान तपाईँको कम भयो भन्ने बुझ्दा हुन्छ भनेर भन्नुहुन्छ। यति कुराकानी जोड्यौँ हामीले आज चाणक्य नीतिको एक विशेष सूत्रसँग जोडिएर यो कुराकानी राख्दै आजलाई बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ, टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना कुण्डली, वास्तु, साहित्यहरूका बारेमा बुझ्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर हो 98 40 40 50 73 अथवा 9841405073। यसबाट सिधै गुगलमा सर्च गर्नुभयो भने, युट्युबमा सर्च गर्नुभयो भने हामीलाई भेट्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, धन्यवाद, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई पनि विशेष धन्यवाद। हामीलाई सुन्नुहुन्छ, सजीव बनाउनुहुन्छ। धेरै साथीहरूले म यसरी सुन्छु, यसरी पूजामा सुन्छु, मर्निङ वाकमा गएको बेलामा सुन्छु वा होइन गाडीमा सुन्छु, आफ्नो हिसाबले भन्नुहुन्छ। हामी हर्षित छौँ, खुसी छौँ। तपाईँको सल्लाह सुझावलाई पनि मनन गरिरहेका छौँ। आगामी दिनमा अझ राम्रा राम्रा कुराहरू पस्कन सकौँ, यो हाम्रो मनसाय रहन्छ। हामीले पनि अध्ययन अनुसन्धान गर्दै गर्दै कुरालाई अगाडि बढाउँदै धर्ममा वैज्ञानिकताका कुराहरू जोड्ने प्रयास गर्छौँ। यी वैज्ञानिक आधारहरू रहन्छन्। यस अर्थमा हामीले यस्ता किसिमका कुराहरू राख्दैछौँ। त्यसै अर्थमा पुरुषोत्तम महिनामा मठ मन्दिरहरू बन्द गरिदिने हुन्छ नि, कतिपय अवस्थामा दर्शन गर्नु हुँदैन अरे, नित्य पूजा त गर्नुपर्छ, अनि फेरि नैमित्तिक आफै आउने त गर्नै पर्छ। त्यो बेलामा तीर्थमा गइयो, भगवानको शरणमा गइयो भने बाहिर बाहिरबाट फर्केर आउने यो पनि भएन। त्यस अर्थमा पनि यो पुरुषोत्तम महिनामा भगवानको दर्शनै गर्नु हुँदैन, हुँदै होइन, तर कामना विशेषले चाहिँ फल कम मिल्छ भनेर हामी के कुरा गर्छौँ भने कम फल मिल्ने हो भने किन दर्शन गर्ने, फलै चाहिएको छ हामीलाई। त्यसर्थमा कामना विशेषले मनोकामना छ, भाकल छ भने चाहिँ भाकल चाहिँ पुग्दैन यस्तो बेलामा भन्ने गरिन्छ। त्यसर्थमा कामना रहित भएर तपाईँले कुनै पनि भगवानको दर्शन गर्दा भयो। झन् हिन्दू धर्मावलम्बीले यस्तो बेलामा गरेको पुण्य चाहिँ अक्षय प्राप्त हुन्छ, धेरै प्राप्त हुन्छ, तर नमागिकन भन्ने कुराकानी गर्दछ। धर्मशास्त्रहरूले यसरी बताइएको छ। यति कुराकानी राख्दै बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।